नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठान गौशालाको व्यवस्थापनमा सञ्चालित रामलाल गोल्छा आँखा अस्पतालले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको छ। 1983मा दिवंगत रामलाल गोल्छाद्वारा रामलालजी धापी देवी च्यारिटी ट्रस्टको संरक्षकत्वमा स्थापना भएको यस अस्पतालले विगत 4 दशकमा करिब 20 लाख बिमारीको उपचार र 1,50,000 भन्दा बढी शल्यक्रिया सम्पन्न गरेको छ। अस्पतालमा फेको प्रविधिद्वारा मोतियाबिन्दु शल्यक्रिया, पर्दा रोग, नानी रोग, जलबिन्दु रोग, बाल आँखा रोग उपचार सेवाका साथै दृष्टिदोष शल्यक्रिया परामर्श, आकस्मिक सेवा र प्रिमियर सेवा प्रदान गरिँदै आएको छ। वार्षिक रूपमा 3500 मोतियाबिन्दु शल्यक्रिया निशुल्क गर्दै आएको अस्पतालले हाल 6वटा सामुदायिक आँखा केन्द्र मार्फत पनि सेवा विस्तार गरेको छ। कोशी, मधेसका साथै भारत र बंगलादेशबाट समेत बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। अस्पतालले मोरङ, सुनसरी, झापा, धनकुटा, सङ्खुवासभा, सिराहा, सप्तरी लगायतका क्षेत्रमा अन्धोपन घटाउन र स्थानीय समुदायको जीवनस्तर सुधार्न महत्वपूर्ण योगदान पुर्याएको छ। भविष्यमा प्रविधिको अधिकतम प्रयोग र सामुदायिक पहुँच विस्तार मार्फत सेवालाई अझ प्रभावकारी बनाउने योजना छ, अस्पतालका प्रबन्धक नवीन राजवंशीले बताएका छन्।
हाम्रो अस्पतालमा एउटा आँखा अस्पतालमा हुनुपर्ने लगभग सबै सेवाहरू छन्। हामीले जेनरल आँखाको चेकअप, चस्मा जाँच अनि अर्थोप्टिक्स भन्ने बच्चाहरूको आँखाको, जेनरली बच्चाहरूको आँखाको यो मसल्सहरूको हुन्छ त्यसको जाँच अनि कन्ट्याक्ट लेन्सहरूको सेवा पनि उपलब्ध छ भने त्यसै गरी विभिन्न चारवटा सब स्पेसियालिटी सर्भिस विशिष्टीकृत सेवाहरू छन्, जस्तै पर्दा रोग सम्बन्धी सेवा, आँखाको नानी रोग सम्बन्धी सेवा, जलबिन्दु सम्बन्धी सेवा र बालबालिकामा हुने आँखा रोग सेवा गरेर चारवटा विशिष्टीकृत सेवाहरू छन्। त्यस्तै गरी आँखामा लाग्ने विभिन्न रोगहरूको निदान गर्नका लागि गरिनुपर्ने इन्भेस्टिगेसन्सहरू, जस्तो आँखाको पर्दा रोगको जाँच गर्ने, आँखाको जलबिन्दुको जाँच गर्ने सम्पूर्ण इन्भेस्टिगेसन्सहरू यहाँ उपलब्ध छ।
स्थानीय सरकारहरूसँगको बलियो सहकार्यले अस्पतालको प्रभावलाई अझ बढी विस्तार गर्न सक्ने विश्वास व्यक्त गर्दै उनले पूर्वी नेपालको अग्रणी आँखा अस्पतालका रूपमा रामलाल गोल्छा आँखा अस्पताल स्थापित रहेको बताएका छन्।